कपास फ्याक्ट्री प्रशोधन केन्द्र निर्माण सम्बन्धमा भन्ने छ। धरान उपमहानगरपालिकाको पहाडी तथा खाली जग्गा जमिन भएका इलाकाहरू वडा नम्बर 4, 5, 6, 20 लगायतका स्थानहरूमा कपास खेती लगाउन उपयुक्त क्षेत्र भएको र त्यहाँबाट उत्पादित कपासको रेसाबाट धागो र धागोबाट कपडा, कपासको बोटबाट पहाडी कागज लगायतका वस्तुहरू उत्पादन गर्नका लागि कपास उद्योग सञ्चालन गर्न सके ठुलो सङ्ख्यामा रोजगारीको सिर्जना हुने, उत्पादित वस्तुको बिक्री वितरणबाट आर्थिक पक्ष मजबुत बनाउन सकिने साथै कपास खेती गर्ने कृषकहरूको जीविकोपार्जन समेत हुने भएकोले उपयुक्त स्थान खोजी कपास फ्याक्ट्री प्रशोधन केन्द्र निर्माण गरौँ भन्ने छ।
अब यो 20 को चाहिँ नाम आएछ मेयर साहब, 20 को चाहिँ काटिदिउँ।
20मा छैन यहाँ,
अब यहाँ 20मा पनि छ त,
20मा कहाँ काट्नु हो भने किसानले मार्दैन।
भयो 20मा। फ्याक्ट्री अब धेरै कोही चल्छ, पर्छ,
20मा होइन, यसो गरौँ न त, 4मा निर्माण गरौँ होइन, 4मा निर्माण गरौँ, तर किसान चाहिँ 20को पनि हुन्छ
20 को किसानलाई अब गर्न प्रोत्साहन गरौँ न।
है। होइन, 4मा धेरै भयो है, फ्याक्ट्री 20मा धेरै भयो।
यस सम्बन्धमा एउटा राख्छु।
हजुर हजुर, उद्योगमा जानुपर्छ है, उद्योगमा जानुपर्छ, उत्पादन।
हामी सबै खाइने होइन, म चाहिँ इन्टरनेटको, मेरो पुर्खा चाहिँ खोटाङै हो।
हजुर,
हामी खान नपाएर झरेका हौँ। के भन्दा मेरो पुर्खा पनि खानु नपाएर झरेका हौँ। के हो त भन्दा आज खन्यो ढुङ्गा, भोलि खन्यो ढुङ्गा, अनि सरकारले राहत भन्छ केही दिँदैन, फल्छ फल्दैन त्यो पनि थाहा भएन। जस्तो म सितुवा अहिले के भएको छ म जान्दिनँ, परिवार दिन म गाडीमा हिँड्दा परिवार दिनमा आलु मात्रै फल्थ्यो, अहिले त्यहाँ बेमौसमको सब्जी फल्दैछ। हामीले यो विगतमा के बेसार फ्याक्ट्री, के फ्याक्ट्री, गमलामा खोर्सानी के के गरेर पनि रोप्यो, उपलब्धि हामीलाई थाहा छैन मलाई होइन। तर हाम्रो अहिले पनि तराईतिर गयो भने के भन्छन् भने धान फल्यो बा आमा भन्यो भने फलेन भएन भन्छ, अनि अर्को वर्ष गयो त्यही भन्नुहुन्छ। तर त्यहाँ फल्छ के चाहिँ फल्छ त्यो थाहा छैन। परिवार दिन गाविस त्यो पहिला धनकुटाको, अहिले कुन धनकुटा नगरपालिका भएको होला, त्यसलाई सिधुवा भन्छ। त्यहाँ अहिले बेमौसमको सब्जी पटनासम्म पुग्छ। हामीले यहाँ के देखेको, यो हामी गर्ने कि हामीले किसानलाई प्रोत्साहन गर्ने, व्यापारलाई प्रोत्साहन गर्ने, यो छुट्टिनु पऱ्यो पहिला। हामी नगरपालिकाले व्यापार गर्ने होइन, हामीले व्यापारलाई आह्वान गरौँ, किसान को को लाउनु त त्यहाँ कपास हुन्छ कि हुँदैन, पहिला माटोलाई परीक्षण गरौँ, रेशम हुन्छ कि हुँदैन। अनि हामी निर्णय गर्छौँ, हाम्रा हुन त हामीले बोल्यो त झोले हुन्छौँ, एमालेका झोले, काङ्ग्रेसका झोले, माओवादी झोले, कार्यकर्ता भर्ती गऱ्यो भन्ने पनि आउँछ, फेरि सरकारले पनि दिन्छ, अप्ठ्यारो त्यो छ होइन।
सम्मानित सभा यस्तो कुरा।
अब यो गर्नुको लागि त्यो ठाउँमा रेशम लाग्छ कि लाग्दैन, फल्छ कि फल्दैन होइन, माटो कस्तो छ, मैले अघि भने पुर्खाहरू खानु पाएर झरेका हुन्, त्यस्तै त्यहाँ पनि हामीले निर्णय गरौँला, उत्पादन हुन सकेन। अब यसलाई हामी नगरपालिकाले चाहिँ नीति बनाउँ, आह्वान गरौँ कृषकलाई, बरु तिमीलाई कर मिना भनौँ, ठेकेदारलाई हामी व्यापारीलाई 5 वर्ष मिना तिमीलाई भनौँ, तर नगरपालिकाले लगानी चाहिँ नगरौँ।
अब म अलिकति यहाँलाई स्पष्ट पार्छु ल। धन्यवाद छ, हाम्रो अध्यक्षज्यू अत्यन्तै के अरे रोचक टाइपको पनि हुनुहुन्छ, कुराहरू खरो उठाउनुहुन्छ, मै जस्तो हुनुहुन्छ है। धन्यवाद छ यहाँलाई। के अरे सबैभन्दा पहिला चाहिँ अब यहाँले खोर्सानी गमलाको कुरा गर्नुभयो। त्यो गमलाको खोर्सानी भनेको चाहिँ एउटा शिक्षा हो होइन। शिक्षामा प्रत्यक्ष लाभ हुँदैन। जस्तै तपाईँले आफ्नो छोराछोरीलाई स्कुल पठाउनु भयो, कलेज पठाउनु भयो, तपाईँलाई के लाभ भयो होइन? लाभ त केही भएन। तर त्यसले चाहिँ के हो त भन्दाखेरि हाम्रो बोली व्यवहारदेखि लिएर हाम्रो जीवनको दृष्टिकोणदेखि लिएर हरेक कुरा त्यसले चेन्ज गर्छ। त्यसले गर्दाखेरि गमलाको खोर्सानी भनेको शिक्षा हो। शिक्षा भनेको चाहिँ कागजको खोस्टा एक भारी बोकेर पढ्नुपर्ने, कण्ठ पारेर अरूले लेखेको किताब पढेर चाहिँ नै होइन उत्तर दिने अनि 100मा 90 ल्याउनेलाई चाहिँ शिक्षा भनिँदैन मेरो विचारमा चाहिँ। मेरो विचारमा चाहिँ what we C होइन, हामी के देख्छौँ त्यो हो एजुकेसन, के हामी बोल्छौँ त्यो हो एजुकेसन। तपाईँले जे बोल्नुभयो त्यो एजुकेसन, अहिले मैले जे बोल्दैछु त्यो एजुकेसन है, हामी के गर्छौँ त्यो एजुकेसन। आज बिहान उठेदेखि मैले अहिलेसम्म के गरेँ त्यो एजुकेसन हो मेरो दृष्टिकोणमा। त्यसले गर्दाखेरि हामीले एउटा शिक्षा दिँदैछौँ। हाम्रो केटाकेटीलाई खोर्सानीको बोटै थाहा छैन है, सोध्नु न तपाईँहरूले, अहिले बोर्डिङ पढ्ने केटाकेटीलाई सोध्नु, खोर्सानीको बोट थाहा छैन, प्याजको बोट थाहा छैन, मकैको बोट थाहा छैन, अनि कस्तो शिक्षा दिँदैछौँ हामी? त्यसले गर्दाखेरि त्यो एउटा शिक्षाको विषय हो। त्यो उत्पादनको ठुलो चाहिँ नै होइन कुरा होइन, तर त्यो शिक्षाबाट चाहिँ वास्तवमा मान्छेले बिस्तारै सिक्दै त्यो उत्पादनसँग जोडियोस् भन्ने मेरो चाहिँ नै उद्देश्य हो। त्यसका लागि हामीले यत्रो ठुलो चाहिँ नै बजेट पनि छुट्याएको छैन होइन, मोस्ट धेरै जस्तो त श्रमबाट भइराखेको अवस्था छ र त्यसमा चाहिँ नै अब पानी लगाउने अरू नै कामहरू चाहिँ अलिअलि हामीले गरिराखेका छौँ। त्यसलाई अन्यथा यहाँहरूले नमान्नको लागि पनि अनुरोध। अर्को कुरा, हामीले बेसार फ्याक्ट्री खोल्यौँ, अब त्यो यसपालि सञ्चालनमा ल्याउनुपर्छ। सञ्चालनमा ल्याउँदाखेरि मोडालिटीको कुरा के हुने है भन्दाखेरि हामी त्यहीँकै कृषक समूहलाई सबैभन्दा पहिला चाहिँ पहिलो प्राथमिकता चाहिँ कृषक समूहलाई हामी होइन प्रेरित गर्छौँ। त्यो हामीले मेसिन त्यहाँ गएर चाहिँ नै तपाईँले मैले सञ्चालन गर्ने भन्ने होइन, त्यो किसान समूहलाई जो चाहिँ वास्तविक किसान हुन्थे, किसानको नाममा चाहिँ नै होइन यसो चाहिँ नि एजेन्सी खोल्ने, फर्म दर्ता गरेर अनुदान लिने। अब यसपालिदेखि हामीले चाहिँ नि त्यो खालको अब सशर्त प्रदेश र सङ्घले के पठाउँछ भन्ने कुरासँग म सरकार राखिनँ, त्यसले त अब पठाएको कुरा हामीले चेन्ज गर्न सक्दैनौँ। तर धरानबाट जति पनि कृषिको के अरे तपाईँको अनुदान हुन्छ त्यो चाहिँ उत्पादनको आधारमा हामी दिन्छौँ। उत्पादन गऱ्यो भने बल्ल पाउँछ है, उत्पादन देखाउनु पऱ्यो त्यो के अरे कृषकले होइन। 1 केजी टमाटर फलाउनेलाई हामीले 2 रुपियाँ दिउँ न होइन, बजार भाउ उसले चाहिँ नि होइन 20 रुपियाँमा बेच्छ, 20 रुपियाँमा 2 रुपियाँ हामीले थपिदिउँ, त्यो नीति बनाउँ, 22 रुपियाँ हुन्छ, 2 रुपियाँ मात्रै एउटा दिउँ भनेदेखि त उसले तपाईँको प्रमोट गर्छ नि त। त्यसले गर्दाखेरि त्यो खालको वास्तविक किसानहरूको समूहलाई हामी खोजेर त्यसलाई चाहिँ नि हामीले चाहिँ सञ्चालन यसरी गर्ने भनेर चाहिँ डाइरेक्ट गरेर जान्छ। र यसरी हामीले उद्योगहरू खोलेनौँ भने अब यहाँ तर्ककै लागि त कति जति तर्क गर्दा पनि हुन्छ, तर हामीले उत्पादनका लागि जोड दिएनौँ, हामीले मात्रै नभएर प्रदेश र सङ्घले जोड दिएन भने भोलि हामी तपाईँको चाहिँ नै होइन केही न कामको बन्न जाने हो। अब कपास हुन्छ कि हुँदैन त भन्ने चिज है, कपास किन हुँदैन? म त देखिरहेको छु, घरिघरि म जङ्गलतिर जान्छु, जङ्गलमा त्यतिकै पनि देखिरहेको छु, म तपाईँलाई फोटो पनि देखाउँछु है। पाखातिर रुखो ठाउँमा हुने हो त्यो, कसैलाई चाहिँ हामीले प्रेरित गरेर त्यो गरेर है हामीले केही कुरा गर्न सक्छौँ भने त्यहाँबाट सिक्छन् नि मान्छे नि होइन, सिक्छन्, त्यो कुरा पनि छ र त्यतातिर पनि हामी जानुपर्छ भन्ने हो। र मेरो चाहिँ होइन यहाँहरूलाई अब 20मा त नराखौँ भन्नुभयो, 4मा राखौँ न त होइन, 4मा एउटा खोलौँ होइन, सानोतिनो के हुन्छ, ठुलो खोल्नुपर्छ भन्ने पनि छैन।
होइन, मेरो हाम्रो बाटो कुरा हामीले फ्याक्ट्रीमा खोल्नु भनेको होइन, हामीले नगरपालिकाले फ्याक्ट्री स्थापनालाई बजेट बिक्री गर्नु हुँदैन।
होइन कुरा बाजेन।
अब आह्वान गर्ने, हामी नीति बनाउँ, त्यस्ता मान्छेहरूलाई बोलाउँ।
अब फेरि हेर्नु न यहाँ यता सुन्नु न, अब त्यसो गर्ने भने त निजी क्षेत्रले गरिराखेकै छ नि।
यसो न कपास फ्याक्ट्री जसले
हामीले पनि एउटा मोडालिटीमा सुन्नु न,
हामी वडा कार्यालय चलाउनुले हामीलाई गाह्रो छ, गोटीको पैसाले काम गरिरहेको छौँ। अनि हामी चाहिँ लगानी नहुने नहुने ठाउँमा बजेट बिक्री गर्यो भने हाम्रो हालत के हुन्छ?
होइन उद्योगलाई सुन्नु न अध्यक्षज्यू, उद्योगलाई हामीले नहुने कुरा भनेकै कारणले राष्ट्र फेलर भयो के।
होइन, हामी आह्वान गरौँ न, आउँछन्, थुप्रै आउँछन् मान्छेहरू।
आज वीरगञ्ज सुन्नु न, आउनु त आउँछ नि, यो नगरपालिका पनि चलाउनु कसैलाई ठेकामा दियो भने चलाउँछ के, हामी पनि आइराख्नु पर्दैन,
त्यो हामी दिँदैन मेरो त
यसो गरौँ न मेयर साहब, मैले एउटा कुरा
चलाउँछ चलाउँछ। हेर्नुहोस्, ठेकामा दियो कि नगरपालिका मजाले चलाउँछ, यत्रो खर्चै चाहिँदैन ठेकदारलाई दियो भने।
मेयर साहब यसो गरौँ न, जसले कपास फ्याक्ट्री खोल्नुहुन्छ उहाँलाई 50-50को साझेदारी गरेर नगरपालिकाको 50% र उहाँको 50% लागत
तर राज्यले एकछिन सुन्नु न,
सेयर खोल्नु नि
खोल्ने खालको वातावरण बनाइदिउँ मेयर साहब।
होइन यता सुन्नु न, त्यो कुरा त्यो सुन्नु न,
किनभने उहाँहरूले संरक्षण गर्नुहुन्छ, त्यो योजनालाई संरक्षण गर्नुहुन्छ, उहाँको लगानी डुबेपछि मेहनत गर्नुहुन्छ अनि चल्छ। नभएदेखि यो बनाउँदै टहरा बनाउँदै छोड्दै काम चाहिँ नगरौँ मेयर साहब।
यस्तो छ, टहरा बनाउँदै छोड्ने काम भन्दा पनि सरकारले लगानी केमा गर्नुपर्छ भन्ने कुरामा हामी प्रश्न हुनुपर्छ। हामी निजीलाई मात्रै प्रोत्साहन गरिरहेछौँ क्या है, निजीकरणलाई हामीले प्रोत्साहन गरिरहेका छौँ।
पहिला यसो गरौँ मेयर साहब,
अब हामी चाहिँ नि सुन्नु न, हामी चाहिँ तपाईँको चाहिँ नि समाजवादतिर उन्मुख भनेर पनि जान खोजिराखेका छौँ, फेरि निजीलाई पनि प्रोत्साहन गरिराखेका छौँ।
यसो गरौँ न मेयर साहब, अब हामीले योभन्दा अगाडि गरेका साबुन
यसो गरौँ, अहिलेलाई चाहिँ हामीले यो, अहिलेलाई हामीले चाहिँ नि यो होइन खोलौँ भन्ने निर्णय गरौँ है, खोलौँ भन्ने निर्णय गरौँ, कसरी खोल्ने कहिले खोल्ने भन्ने बारेमा छलफल गरौँ।
होइन, त्यो नगर्नु यसो गरौँ न, पहिला हामीले योभन्दा अगाडि गरेका दुईवटा निर्णय छ नि, बेसार फ्याक्ट्री र साबुन फ्याक्ट्री के भइरहेछ त्यो पहिला छनौँ, संस्थाको शिक्षा दिन्छ होइन, अनि त्यो हेरेर हामी अगाडि बढाउनु। अहिले नै यो कपास फ्याक्ट्री, भोलि के, भोलि के फ्याक्ट्री, भोलि के उद्योग।
म त सुन्नु न, म चाहिँ नि अलिकति ल भनौँ त, यो मैले एक्लैले गर्ने कुरा पनि होइन, होइन, यहाँहरूले साथ दिनुभयो भने हुने कुरा हो, किनभने हामी एउटा टिम हो, एक्लै मैले गोल हाल्न सक्दिनँ। के छ भने सुन्नु है, के छ भने अब मेरो भनाइ चाहिँ नि जस्तै अब हामीले अझै म त फार्मास्युटिकल फ्याक्ट्रीहरू पनि खोल्नुपर्छ भन्छु कि होइन।
त्यसो विकास नगर्नु मेरो सब फ्याक्ट्री गर्नुपर्छ।
सुन्नु न, यता सुन्नु न, फेरि मैले यहाँ अध्यक्षज्यूलाई मैले बुझाउन नसकेको कि तपाईँले बुझ्न नचाहेको होइन, तपाईँले बुझ्न नचाहेको कि मैले नसकेको है, यो पनि हो। अब के छ भने हामीले चाहिँ तपाईँको सरकारले चाहिँ केही पनि गर्न सक्दैन भन्ने खालको एउटा निरीहता हामीमा छ क्या, सरकारले केही पनि गर्न सक्दैन भन्ने खालको छ। एउटा व्यक्तिले चाहिँ चलाउन सक्ने होइन, अथवा केही थोरै व्यक्तिले चलाउन सक्ने, सरकारले चाहिँ केही गर्नै नसक्ने।
होइन, मेरो नबुझाइ होइन, मेरो भने पनि उत्पादन हुनुपर्छ, कपास हुनुपर्छ, धरान बन्नुपर्छ। मै जन्मिए म कहीँ गयो धरान सबै, तर धरान उपमहानगरपालिकाले हामीले आह्वान गर्ने, प्रोत्साहन गर्ने किसानलाई, उद्योगपतिलाई।
त्यो कपासबाट बनेको ज्याकेट तपाईँहरूले लाउनु पर्छ अध्यक्षज्यू।
अहिले म एउटा कुरा भनिदिन्छु, मेरो त होइन व्यवहारिक कुरा भनिदिन्छु म।
मोडालिटीको बारेमा कुरा गरौँ न।
हाम्रो घर परिवारमा क्यान्सर मृगौला बिरामी भयो भने परिवारले मार्छ, तर दबाई गरिरहेको छ। हामी 3 वर्ष कार्यकाल छ, हामीले नगरेर हामी आउने पिँढीले हामीलाई सराप्छ, किन हामी फल खान पाउँदैनौँ। त्यसको कारण के भने परम प्रसाद नियम हुनुहुन्छ। हामीलाई अहिले नियम मिलाउनु, 13% भ्याट मिलाउनु, 10 5 बजाउनु, निजी क्षेत्रले गर्यो भने सबै हुन्छ।
होइन, यसो गरौँ न, अहिले तत्काल अहिले नै कुटो कोदालो बोकेर बनाइहाल्नुपर्छ, शिलान्यास थपथपिहालौँ भनेको होइन।
प्रोत्साहन गर्ने भनेको म
यो बनाऊ भन्ने निर्णय गरौँ, कसरी बनाउने भन्ने मोडालिटीको बारेमा छलफल गरौँला न, होइन? होइन, यता सुन्नु न, फ्याक्ट्रीहरू सुन्नु न, फ्याक्ट्रीहरू निर्माण सुन्नु न, अब फेरि मैले उ गर्न चाहिनँ होइन, अलिकति अब त्यो भन्न मिल्दैन मैले यहाँहरूलाई।
अहिले नगरौँ।
अहिले के छ भने मुलुक समृद्ध बन्नलाई उद्योगहरू सञ्चालन गर्नुपर्छ। व्यक्तिले त गरिराखेकै छ त, राज्यले गर्नुपर्छ भनेको क्या, व्यक्तिले त गरेको छ त होइन। एकछिन, व्यक्तिले त गरिराखेको छ नि होइन, ठुल्ठुला उद्योगहरू व्यक्तिले सञ्चालन गरिरहेछ, राज्यले चाहिँ के गर्यो भन्ने चिज हो। त्यसले गर्दाखेरि यो विषयमा होइन अहिले निर्णय गरौँ, कसरी बनाउने कस्तो बनाउने मोडालिटीमा छलफल गरौँ, कि बनाउँदै नहुने भन्ने हो त उत्पादनको विरुद्धमा हो त तपाईँहरू।
मेयर साहबको मेयर साहबलाई सुझाव दिन्छु म, यहाँ व्यक्तिहरूले त गर्नुपर्छ, सरकारले गर्दैन। यहाँ जनकपुर कारखाना, बाँसबारी छाला उद्योग, गोर्खा टायर उद्योग सबै थियो,
हो, त्यो बन्द गरेकै कारणले धरानले चाहिँ खोल्ने भनेको क्या, यहाँ पनि धरान के अरे टायर उद्योग खोल्नुपर्छ,
सबै गए।
लु, मैले अनुमति मागेँ, अनुमति नगरिनँ।
खोल्नै पर्छ। राज्यले पनि केही सिकोस् न हामीबाट।
मेयर साहबले जुन धरानलाई उद्योगतिर लाने जुन परिकल्पना गर्नुभएको छ, यो अत्यन्तै राम्रो कुरो हो। तर हाम्रो बुझाइमा के भने राज्यले पनि यो यसलाई प्रवर्धन प्रोत्साहन गर्नुपर्छ भन्ने कुरा हामीले सिकिरहेको र हामीले भन्ने कुरा त्यही हो। र यसै अर्थमा 2081-82 सालको कोशी प्रदेशको सरकारको विनियोजित बजेट जुन सशर्त अनुदान छ धरान उपमहानगरपालिकालाई उद्योग तथा कृषि तथा सहकारी मन्त्रालयबाट विनियोजित भएको बजेट शीर्षक नम्बर 1 नम्बर 11.3 11.3 12.2 साबुन उद्योगका लागि यन्त्र अनुदान खरिद भनेर जुन 20 लाख विनियोजन भएको छ कोशी प्रदेश सरकारबाट। त्यसै गरी 2 नम्बरमा शीर्षक नम्बर 2.2.7 14 148मा कपास खेती प्रवर्धनमा जुन 15 लाख छ, हजुरले मान्नुभएको होला, तर प्रदेश कोशी प्रदेश सरकारले राज्यले विनियोजित गरेको बजेट हो यो।
त्यो मैले मागेको खुसी लाग्छ। हो,
राज्यले विनियोजित बजेटलाई हामीले उपयुक्त ढङ्गले खर्च त्यसको सम्बोधन प्रवर्धन गर्ने हाम्रो पनि जिम्मेवारी हो। यसैलाई टेकेर हामीले एउटा विधि बनाएर जानु उपयुक्त हुन्छ भन्ने म तपाईँलाई अनुरोध गर्दै कार्यपालिका मैले बोल्ने दिनुहोस् मेयर साहब।
अब यहाँ सुन्नु न, तपाईँहरूभन्दा सुन्नु न, तपाईँले यो एजेन्डा सुरु गर्नुभन्दा म दुई कदम अगाडि गएँ, मैले त बजेट मागिसकेँ होइन।
होइन हो, माग्नु भयो नि त, राम्रो कुरो हो।
हेर्नु न, अब हामी निर्णय नगर्ने फेरि बजेट पनि पर जान्छ।
होइन, निर्णय कहाँ भनेको छ? राज्यले पनि यहाँ तपाईँको लगानी गरेको छ नि त, राज्यले पनि लगानी छ यसमा।
गर्ने
हाम्रो भने त्यही हो, कोशी प्रदेश सरकार लगानी छ, त्यो लगानी अनुसार हामीले मिलेर काम गरौँ न।
ए सदस्यज्यू सदस्यज्यू सदस्यज्यू
हजुर,
दुईटै कुरा मिलिरहेको छ त। अब
सदस्यज्यू अलिकति सुन्नु न, यो विषयमा मैले यत्रो बहस गरिरहन आवश्यक नहुनु पर्छ। हेर्नुहोस् है, एकछिन बस्नु त, सुन्नु न, बजेट त सुन्नु न, सुन्नु न,
बजेट पऱ्यो तपाईँले भन्नु भएन, बजेट त हामीले सरकारले विनियोजन गरेको त्यो बजेटलाई चाहिँ टेकेर चाहिँ एउटा विधि बनाएर कार्यान्वयन लैजाउँ न।
सुन्नु न भनेको त त्यही त भनेको त। अब निर्णय नै गरेको छैन, कताबाट विधि बनाउने तपाईँले?
प्रदेश सरकारले राखेको बजेट
ए तपाईँ फेरि हामीले निर्णय नगरिकन प्रदेशले आफ्नो हाम्रो चाहिँ के अरे एरियामा र उद्योग स्थापना गर्छ
प्रदेश सभा भन्दा हामी ठुलो होइन होला है।
प्रदेश सरकारले बजेट विनियोजन गरिरहेछ, यसलाई टेकेर चाहिँ हामी गरौँ न भनेको के
होइन? आफ्नो लागि ठुलो हो। एकछिन बस्नुहोस् सदस्यज्यू, एकछिन बस्नु न, राम्रो भयो, एकदम बौद्धिक बहस भइरहेको छ, बस्नु त एकछिन, म तपाईँलाई
यो निर्णय गरेको प्रदेश बजेट आएको भन्दा हामी
होइन, मैले अनुरोध गरेँ तपाईँलाई,
भनिहाल्छु। ठिक छ, उत्तर दिन्छु त म, बस्नु न, उत्तर दिइहाल्छु। अब हेर्नुहोस् है, सुन्नुहोस् है, हामीले बजेट मागिसक्यौँ होइन, साबुनको लागि, साबुन फ्याक्ट्री सञ्चालन गर्नलाई होइन, जसले दियोस् होइन, तर उसले बजेट त दिन चाहेको छ। अब त्यो लिनका लागि हामीले यहाँबाट कार्यपालिकाबाट निर्णय नै नगरिकन लिन मिल्छ त?
होइन हजुरलाई टोकेँ ल, हामीले त्यहाँ चाहिँ के भन्दाखेरि उपयुक्त हुन्छ कि जस्तो लाग्छ।
लिन मिल्छ?
प्रदेश सरकारले चाहिँ आर्थिक वर्ष 81-82 सालमा कपास प्रवर्धन समितिमा 15 लाख रुपियाँ छुटेको भन्दालाई त्यसको आधारमा चाहिँ हामीले एउटा सञ्चालन गर्ने कार्यविधि बनाऊ, त्यसरी जाउँ भनेर चाहिँ हजुरले भन्ने भए प्रश्न हुन्थ्यो कि यो कार्यपालिका बैठक।
त्यो प्रदेश सरकारको, त्यो प्रदेश त्यही त भनेको त, त्यसको लागि चाहिँ सुन्नु न, त्यसको लागि चाहिँ नम्बर 4 नम्बर वडामा एउटा उद्योग स्थापना गरौँ भनेर निर्णय गरौँ, त्यस पछाडि पैसा कहाँबाट ल्याउने भन्ने कुरा आउँछ, त्यतिखेर त्यो पनि प्रयोग गरौँ, हामीले पनि यसो 1-2 रुपियाँ निकालौँ होइन। त्यतिले मात्रै कहाँ हुन्छ, त्यतिले मात्रै कहाँ हुन्छ, त्यतिले मात्रै हुँदैन, त्यतिले मात्रै कहाँ हुन्छ, 15 लाखको उद्योग हुन्छ।
मेयर साहब, मैले कुरो नबुझाएँ, एक मिनट ल मैले सोधेँ। प्रदेश सभा सदस्य के अरे सभाले निर्णय गरेर रकम गरेको तय गरेको विषयलाई खण्डन गर्नलाई हामीले निर्णय गर्ने कि के गर्ने त?
तपाईँले
मैले यो त बुझिरहेको छैन। प्रदेश सभाले नि ठाउँ तोकेर सुन्नु न, बजेट राखिसकेपछि त उहाँले काहीँ न काहीँ ठाउँ एरिया भरेन बजेट राख्नुभयो होला।
यस्तो छ, हामीले निर्णय नै नगरिकन, हामीले निर्णय नै नगरिकन, हामीले निर्णय नै नगरिकन हामीले यहाँ स्थानीय सरकारले यहाँनिर बनाऊ, सुन्नु न, यो बहस व्यर्थ छ, व्यर्थको बहस छ, व्यर्थको बहस छ यो।
हो, त्यसमा प्रदेश सरकारले तपाईँको निर्णय गर्नुहोस् भनेर आएको पत्र भएपछि हामी त्यसलाई टेकेर निर्णय गरौँ न। अब के आधारमा हामी निर्णय गर्ने मेयर साहब?
किनभने हामीले निर्णय गरेर यो ठाउँमा गर्ने नभनिकन प्रदेशले आएर त्यतिकै गर्न सक्छ?
माग गर्छ होला नि त, प्रदेश सरकारले पत्र माग गर्छ होला नि त।
उसले बादलमाथि बनाओस्, बादलमाथि बनाउने कस्तो कुरा गरिराखेको
एउटै कुरा भयो त, प्रदेशले गरे पनि नगरले गरे नि आखिर कपास
होइन, यो मैले कुरो नबुझेको क्या।
हुँदैन। हामीले निर्णय गरेर जानुपर्छ है, त्यस पछाडि बल्ल त्यो पैसालाई हामीले प्रयोग गर्ने हो। उसले खुसी खुसी गर्न पाउँदैन।
आउला नि त, पत्र आउला, रातो किताबमा भइसकेपछि केही आउला, माग होला नगरपालिकासँग, त्यो पत्रलाई टेकेर निर्णय गरौँला, त्यसपछि गरौँला न मेयर साहब।
होइन,
होइन, त्यस्तो होइन।
यो विषयमा धेरै विशेष नगरौँ कि हामी पटक पटक फलाना ठाउँ गर्ने, चिलाना ठाउँ गर्ने, हामीले निर्णय गरेर यही कार्यपालिका बैठकले निर्णय गरेर चाहिँ औद्योगिक ग्राम भन्ने ठाउँमा चाहिँ के गर्ने,
धरान 4
के गर्दैछौँ र ठाउँ ठाउँमा
त्यहाँ भैँसी पाल्ने कि त्यो औद्योगिक ग्राम बनाएर चाहिँ त्यहाँ चाहिँ स्थापना गर्ने हो भन्ने त्योतिरको चाहिँ अहिलेसम्म ध्यान गएको
अब यस्तो छ, औद्योगिक ग्राम
ध्यान छैन।
छैन।
पहिला चाहिँ औद्योगिक ग्राम बनाऊ होइन, औद्योगिक ग्राम बनाऊ। औद्योगिक ग्राम बनाउनको लागि वनले अब्जेक्सन गरिराखेको छ, त्यहाँ घना जङ्गल के अरे तपाईँको बनिसकेको अवस्था छ। पहिला हामीले प्रोटेक्सन लगाउँदाखेरि मात्रै वनसँग ठुलो द्वन्द्व भएको थियो, त्यसले गर्दाखेरि त्यो औद्योगिक ग्राम भनेको चाहिँ डिपिआरमा बन्ने हो, त्यो डिपिआर अनुसार बन्छ। त्यो डिपिआर कहिले बन्ला बन्ला होइन, त्योभन्दा अगाडि हामीले चाहिँ नि एउटा गरौँ न त भन्दाखेरि के भर त त्यस्तो तपाईँको कुनै वातावरणीय प्रदूषण फैलाउने त्यस्तो पनि होइन त्यो त होइन। प्रशोधन गर्ने भनेको यसो दिदीबहिनी बस्ने सामान्य घरेलु
त्यसले गर्दा कम्पनी गरौँ कपास नगरपालिका बनाउनु सेयर बाँड्यो।
ठिक छ। निर्णय चाहिँ गरौँ न आज खोल्ने भन्ने निर्णय चाहिँ गरौँ न, त्यसपछि भइहाल्यो त त्यो त। मोडालिटीमा जाउँला, कहाँबाट ल्याउँला भन्ने, अब निर्णय नै नगर्ने भनिसकेपछि त के गर्ने त? अनि हलो अड्काउने कुरो भयो।
कोशी प्रदेशबाट कपास खेतीको लागि विनियोजित बजेटको आधारमा नै उपयुक्त स्थानमा चाहिँ एउटा कपास खेतीको लागि प्रवर्धन केन्द्र खोल्ने निर्णय गरौँ।
ए पानीले ओइ साथी पानी
खोल्ने निर्णय गरौँ,
हो, त्यही त भनेको त।
भाषा त्यसरी
उपयुक्त यस्तो छ, उपयुक्त स्थान खोजी होइन त।
भाषा परिवर्तन
म त 4 नम्बरमा देख्छु, अध्यक्षज्यू छ भन्नु नि, यो 4 नम्बर
किन खोल्नु? औद्योगिक ग्राममा गर्दा भइहाल्यो
सकिँदैन। औद्योगिक नाम पहिला बनाएपछि ए सदस्यज्यूहरू फेरि हो, यो दुनियाँले देख्दा पनि बदनाम भयो, आज फेरि लास्टमा बदनाम भयो।
मेयर साहब,
पहिला त ठिकै
यसलाई चाहिँ एकछिन स्थगित गरेर अरू चाहिँ पास गरेर
मैले त्यही भन्नु चाहेँ, अर्को एजेन्डा गरौँ कि यो 23, 24 र विविधले सहयोग गर्ने।
होइन, यस्तो हो क्या, यो चाहिँ
एकछिन दाइ सुन्दैन, एकछिन एकछिन बस्नु न।
अब बेलैले जान्छ नि, कहाँ तल गएर माथि आउँछ फेरि,
अर्को गरौँ कि यो बिरामीहरूको पनि रहेछ, यो उपचार खर्चहरू पनि के केहरू रहेछ कि यो सबै सिधाएर अनि अन्तिम निर्णय गरौँ न मेयर साहब।
बेलैले जान्छ। होइन होइन, यस्तो गरौँ, यसो गरौँ न।
तपाईँको
ए तपाईँ, ए अध्यक्षज्यू तपाईँ नबोल्ने, ए अध्यक्षज्यू तपाईँ नबोल्ने, बोल्नु न केही।
2 मिनट समय दिएँ तपाईँलाई मैले। मेयर साहब, 1 मिनट समय दिएँ तपाईँको। आफ्नो यहाँ सुन्नु मेयर साहब, 1 मिनट।
होइन, लोकतन्त्रले बोल्ने अधिकार दिएन तपाईँलाई, बोल्नुहोस्।
अब यहाँ म त्यति यो विषयमा मैले बोल्दा के अप्ठ्यारो हुन सक्छ भने
के अप्ठ्यारो हुन्छ बिचमा?
यो फ्याक्ट्रीहरू सम्बन्धमा अब हाम्रो बिचको वडाध्यक्षज्यू त फ्याक्ट्री भएर उहाँले अघि नै होइन। अब तर यो जुन अहिले हाम्रो अनुप देवान सर उहाँले भनेको कुरा पनि सही हो। एउटा कपास खेती प्रशोधन केन्द्र खोल्ने भनेर जस्तै 4 नम्बरलाई तोकेर गरेर 4 नम्बरमा प्रशोधन केन्द्र ठाउँ छ जहाँ चाहिँ अन्न बाली नहुने खुला जग्गा जङ्गलहरू भएको एकदमै सार्वजनिक जग्गाहरू थुप्रै छन् त्यहाँ। अब व्यक्तिको जग्गा पनि जङ्गल भएर छोडेको अवस्था छ। त्यसलाई चाहिँ त्यहाँ चाहिँ कपास उत्पादन गर्न सक्यो भने नगद उत्पादन हुन्छ मेरो लागि चाहिँ है, मलाई लागेको चाहिँ। त्यसो हुनाले त्यो गर्न सके राम्रो हुन्थ्यो भन्ने लागेको हुनाले अब यो फ्याक्ट्री नभनौँ, हाम्रो मेरो साहबको भाषामा भन्दा त फ्याक्ट्री नभनौँ, प्रशोधन केन्द्र अथवा केही केही भनेर एउटा निर्णय गरिराखेर पछि कसरी गर्ने भने हाम्रो जीवन भन्नुभएको ठिक छ,
ल त्यसो भनौँ, यही हिसाब प्रशोधन केन्द्र। ल फ्याक्ट्री भन्नेलाई मैले काटेँ, प्रशोधन केन्द्र भने
पहिला त कपास खेती गर्ने उपयुक्त ठाउँ चाहिँ खोज्नु पर्यो क्या।
त्यो पनि गरौँला। ठाउँ छ हामीसँग, ठाउँ चाहिँ छ हामीसँग, उत्पादन गर्ने ठाउँ चाहिँ छ
ठाउँ छ
चारमा
हामीसँग।
कपास खेती प्रवर्धन गर्ने कार्यक्रम हो कि पहिला
हो, त्यो चाहिँ गरौँ भन्ने हिसाबमा चाहिँ मैले चाहिँ भने।
मेयर साहब, पहिला सुरुमा चाहिँ
होइन, यहाँ बोल्दाखेरि एकजनाले बोल्नु नि हो, पुरै बुझिएन।
कपास खेती प्रवर्धन कार्यक्रम अन्तर्गत भएकोले कपास खेती चाहिँ कुन चाहिँ उपयुक्त ठाउँमा
पहिला ठाउँ चाहिँ रोज्नु पर्यो नि कपास खेती गर्नुलाई।
यता सुन्नु न, त्यो खोज्ने जिम्मा मलाई दिनु, म खोज्छु होइन। 4 नम्बर वडामा सुन्नु न, ल मैले फ्याक्ट्री भन्ने हटाइदिएँ, सुन्नु है, फ्याक्ट्री भन्ने हटाइदिएँ, कपास प्रशोधन केन्द्र भनेर भन्यो, त्यो चाहिँ 4 नम्बरमा खोजौँ ल। र उपयुक्त स्थान दिने जिम्मा चाहिँ वडा नम्बर 4लाई दिने, वडा 4को अध्यक्ष धनबहादुर राईलाई दिने भन्ने लेख्नु त्यहाँ। धेरै के गफ गरिरहेको त्यो लेख्नु।
उपयुक्त ठाउँ खोज्दै चाहिँ लेख्नु पर्ने क्या पहिला।
ल त्यो ताली बजाउँ न। ल धन्यवाद। ल 4 के अरे 22 23मा जाउँ। हाई टेन्सन लाइन सम्बन्धमा धरान उपमहानगरपालिका 8 3 कुने क्षेत्रबाट पश्चिमतर्फ 19 हुँदै 19 नम्बर वडा हुँदै विस्तारित मदन भण्डारी राजमार्गको उत्तरपट्टि रहेको हाई टेन्सन लाइनको कारण वर्षौंदेखि लगभग 119 घरधुरीहरूलाई समस्या भइरहेकोले बस्तीको बीचमा रहेको हाई टेन्सन लाइनलाई मदन भण्डारी राजमार्गको दक्षिणपट्टि रहेको सामुदायिक वनतर्फ सार्नका लागि सामुदायिक
यहाँ सुन्नु न,
यो अगाडि पास भयो नभएको अलमल भयो भने त्यसपछि बुझ्नु परेन भएको कि नभएको योभन्दा अगाडि।
के त भयो त नि, फ्याक्ट्री नखोल्ने, केन्द्र खोल्ने
फ्याक्ट्री नगर्ने
प्रशोधन र फ्याक्ट्री के फरक?
होइन नि। अब
अब त्यो रातो किताब पढ्नु न, त्यही लेखेको त्यो
प्रशोधन फ्याक्ट्री भनेको ठुलो हुन्छ, फ्याक्ट्री भनेको ठुलो हुन्छ, प्रशोधन केन्द्र ठिकैको हुन्छ।
प्रशोधन र फ्याक्ट्रीमा के फरक?
रातो किताबमा के लेखेको त्यही लेखेको।
प्रशोधन केन्द्र चाहिँ ठिकैको हुन्छ होइन, फ्याक्ट्री चाहिँ ठुलो हुन्छ, त्यो हो
फ्याक्ट्री चाहिँ ठुलो
हाम्रो कृषि पदार्थको सङ्कलन केन्द्र पनि।
क्या। र प्रशोधन केन्द्र यस्तो हुन्छ, यस्तो हुन्छ, सुन्नु न, फ्याक्ट्री सुन्नु न,
त्यो गर्नु
23मा मैले आधी पढिसकेँ होइन। राजमार्गको दक्षिणपट्टि रहेको सामुदायिक वनतर्फ सार्नका लागि सामुदायिक वनहरूबाट सहमति भएको साथै हाई टेन्सन लाइन स्थानान्तरणका लागि गठित पहल समितिबाट प्रारम्भिक अध्ययन गरी स्थानान्तरण गर्न स्वीकृतिका लागि सिफारिस गरिदिन भनी 8 नम्बर वडा कार्यालयबाट सिफारिस भइआएको हुँदा हाई टेन्सन लाइन स्थानान्तरणका लागि सम्बन्धित निकायमा सिफारिस गर्ने निर्णय गरौँ भन्ने छ। 24मा जाउँ, अब सकियो। 1 नम्बरमा छ कमा कुम्भ मेलाको खर्च भुक्तानी भन्नेमा छ होइन। मिति 80 चैत्र 27 गते देखि 81 वैशाख 28 गतेसम्म बराह क्षेत्रमा सम्पन्न भएको पिण्डेश्वर महाकुम्भ मेलामा धरान आउने तीर्थालुहरूको स्वागतका लागि विभिन्न 4 स्थानमा स्वागतद्वार निर्माण गर्न लागेको बिल बमोजिमको खर्च रकम 1,26,000 1,26,000 अक्षरमा मात्र चाहिँ नि उक्त कार्यक्रमका लागि छुट्टै बजेट नभएको ले विभिन्न संस्थागत अनुदान शीर्षकबाट भुक्तानी दिने निर्णय गरौँ। र अब के अरे आर्थिक सहयोगको बारेमा छ। सुदीप आचार्य नगर प्रहरी हवलदार मोटरसाइकल दुर्घटना घाइते भएकोले उपचार सहयोग रकम रु कति दिने हो होइन। अमर श्रेष्ठ धरान 16 घुँडाको समस्या भई उपचारको लागि आउनु भएको छ। वडाहरूबाट नै आएको सिफारिस र महाशाखाहरूबाट आएको सिफारिस हुन् यी भन्नेलाई कति दिने हो। र जितेन मरिक भनेको यसको चाहिँ के भएको थियो? जितेन मरिकलाई के भएको? छोरा एक्सिडेन्ट भएको, यो लेख्नु पर्यो पूर्ण। छोरा एक्सिडेन्ट भएकोलाई चाहिँ हामीले कति के गर्ने हो भन्ने बोर्डले निर्णय गर्छ।
त्यो सुन्नुहुन्छ नि यो अस्ति हाम्रो सरसफाइको कर्मचारी बितेको थियो नि, मङ्गल परिवार, उहाँहरूको नि त हेर्नु पर्दा शोक बिदा त मनायौँ हामीले होइन।
मेयर साहब,
मङ्गल परिवार थियो नि सरसफाइ कर्मचारी,
मङ्गल परियार
मङ्गल परिवार अनि उहाँको चाहिँ तपाईँको
ल, यो निर्णय गर्न चाहिँ मैले तपाईँहरूलाई छोडिदिएँ। ल कति कति गर्ने हो भन्ने।
अनि उहाँको चाहिँ एउटा के पनि रहेछ भने यहाँ स्वास्थ्य बिमा पनि गरेको छ मङ्गल परिवारको चाहिँ। त्यो स्वास्थ्य बिमा गरे बापत 5 लाख रुपियाँ पाउने र तपाईँको क्रिया खर्च 25,000 पनि पाउने खालको त्यो स्वास्थ्य बिमामा उल्लेख गरिएको छ। धरान उपमहानगरपालिकादेखि चाहिँ त्यो हाम्रो मङ्गल परिवारको चाहिँ स्वास्थ्य बिमा गरिएको छ भन्ने चाहिँ जानकारी आएको छ कि त्यो कुराहरू अस्ति आएर वडा पनि भनेको थियो हामीलाई साथीभाइहरूले। त्यो पनि एकपल्ट यहाँ हाम्रो स्वास्थ्य बिमामा स्वास्थ्य शाखामा के छ दिनको लागि अनुरोध गर्न चाहन्छु।
ठिक छ, यसको बारेमा अहिले चाहिँ छैन, के अरे नेक्स्टमा छलफल गरौँ। अब नेक्स्ट कार्यपालिका त हाम्रो छिटै राखेको 2 दिनदेखि, किनभने हाम्रो बजेट सजेट
मेयर साहब सुन्नु न, मैले यो 6 नम्बर वडा कार्यालयबाट पनि 5-6वटा आर्थिक सहयोगको लागि यहाँ तपाईँको कार्यकक्षामा प्लस प्रमुख प्रशासकीय कार्यकक्षामा राखेँ। अहिलेसम्म तपाईँले दुईपल्ट भइसक्यो बैठकमा, अर्कोपल्ट राखौँ न अर्कोपल्ट भन्नुभयो।
उहाँलाई हाल्दै दिउँ कि बा यसो टोक्लाएर कति 2,000 दिउँ
हजुर, तपाईँलाई नै दिएको म खुद आएर। अनि कुनै पनि आर्थिक सहयोगमा यहाँ सम्बोधन भइरहेको छैन क्या।
6 नम्बरको
हजुर, किन हो यो, किन त्यो कागजपत्र डस्टबिनमा गयो?
होइन नि, त्यस्तो कहाँ हुन्छ?
अनि यो कहिले समेटिने कि अहिलेसम्म यो 6वटा 7वटा बैठक बसिसक्यो, अहिलेसम्म सम्बोधन भएको छैन क्या।
त्यस्तो गऱ्यो भने त अनि 6 नम्बरको
हजुर, माघदेखिको यो आर्थिक सहयोगको आएको छ।
त्यो मान्छे आइपुग्यो त।
मान्छे आएर पनि अब 2-3 महिना त कार्यपालिका बैठक बसिएन, अनि अर्को पालि सम्बोधन हुन्छ, अर्को कार्यपालिकामा चाहिँ हामी पास गर्छौँ भन्ने खालको कुराहरू।
प्रशासनको अभिलेखमा छ भने नेक्स्टमा गरौँ।
तपाईँको कार्यकक्षामा 3टा होला, प्लस प्रशासनमा 2टा 3टा कति छ, 5-6वटा चाहिँ छ क्या।
यो हाम्रो जुन छ सुदीप आचार्य भन्नेलाई 25,000 गरौँ। अनि हाम्रो अब अर्को सरसफाइ कर्मचारी रहेछन्, त्यो अब यहीँको स्टाफ यहीँ काम गर्दा गर्दै दुर्घटना भएको भन्ने कुरो बुझिएको छ, 25,000 गरौँ। अनि यो अमर श्रेष्ठ धरान 16को हुनुहुँदो रहेछ, घुँडा सम्बन्धी समस्या, उहाँलाई चाहिँ 15,000 गर्दा कसो होला, यो प्रस्ताव है फेरि। तपाईँले भन्नु पर्यो।
25।
सबैलाई 25।
मङ्गलको एउटा परिवार।
25। 25।